जन्मजातै हुनुपर्छ गुण।
यो जन्मजात किन हामीले कसैसँग सिकेको होइन नि त, हामीले कतै ट्रेनिङ लिएको होइन नि त।
हे जदौ माया जदौ कालीमा रिडी मिसाको, हे जदौ माया जदौ रिडीमा काली मिसाको।
जति बेला हिजो आजका कुरालाई हामीले नेपाल टेलिभिजनको लागि एउटा परिकल्पना गऱ्यौँ नि र आज 25 वर्ष पछाडि एउटा फिल्मको रूपमा यसलाई अगाडि बढाइराख्दाखेरिको अनुभव अथवा कस्तो खालको फरक महसुस गरिराख्नु भयो?
अन्त व्यापारीले फेरि कसो गर्छ, एक वर्षमा त मेरो त टाइम किनेको पैसै उठ्दैन नि, एक वर्ष लागन पऱ्यो अर्को वर्ष बल्ल प्रफिटमा जान्छ, ब्यालेन्समा आउँछ भने त्यस्तो अब भित्रभित्र साँठगाँठ भएर धेरै कुरो भइसक्यो के। अब नयाँ नयाँ आएको टेलिभिजनसँग पैसा छैन।
जस्तो अब विषयवस्तुमा अलिकति केन्द्रित बनाउँ, हिजो आजकै कुरालाई नै समावेश गरिएको होला यो चलचित्रमा सर र हेर्दाखेरि।
एक्ज्याक्टली।
जस्तो अब हाम्रो दर्शकहरूले पनि त्यही अपेक्षा गरिराख्नु भएको छ होला। यसले उठाउन खोजेको विषयवस्तु एकदमै भन्न मिल्ने जति भन्दैन। दर्शक महानुभावहरू नमस्ते। यहाँ विभिन्न मिडियाका साथीहरूको रिप्रेजेन्ट गर्दै म छु यहाँ र तपाईँहरूले देखिराख्नु भएको छ पछिल्लो समय निकै नै चर्चामा रहेको चलचित्र हिजो आजका कुराका मुख्य पात्रहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ र यो विशेष संवादमा म उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
धन्यवाद धन्यवाद,
पछिल्लो समय 25 वर्षको जुन फ्रेम पनि हामीले देखिराखेका छौँ, 25 वर्षको यात्रा आज चलचित्रमा रूपान्तरित भइराख्दाखेरि सन्तोष दाई कस्तो लागिरहेछ?
एकदम खुसी लाग्छ। मतलब यो हामीले 25 वर्ष अगाडि हिजो आज कुरा भन्ने टाइटल राखेर चाहिँ यो सुरुवात गरेका थियौँ। आज यो 25 वर्षको बेलामा आएर चाहिँ अब आज मबाट हस्तान्तरण भएर मेरो छोरोले डाइरेक्सन गर्दैछ, त्यो एकदम आफ्नो खुसीको कुरा हो।
हजुर हजुर। जस्तो रमा दिदी कस्तो लागिरहेछ?
कस्तो राम्रो लागेको छ, खुसी लागेको छ, रमाइलो भएको छ। आज त झन् गानाको सुटिङ 3 दिन भयो हाम्रो, गीत त्यस्तै राम्रो छ, नाचौँ नाचौँ लाग्ने। अहिले हामी नाचेर थाकेर बसेका हौँ।
जस्तो 25 वर्ष अगाडि जति बेला हिजो आजका कुरालाई हामीले नेपाल टेलिभिजनको लागि एउटा परिकल्पना गऱ्यौँ नि र आज 25 वर्ष पछाडि एउटा फिल्मको रूपमा यसलाई अगाडि बढाइराख्दाखेरिको अनुभव अथवा कस्तो खालको फरक महसुस गरिराख्नु भएको छ?
अब हेर्नु, अब के फरक सोध्नुभएको हो त्यो मलाई थाहा छैन, तर हाम्रो जस्तो एक्टिङ अभिनय जुन छ नि हाम्रो त्यही हो। कथावस्तु सेम सेम हाम्रो जस्तो हिजोआजमा जे भइराखेको छ त्यस्तै नै छ। अभिनय चाहिँ अब सानो पर्दालाई अर्कै अभिनय, ठुलो पर्दालाई अर्कै अभिनय, त्यस्तो हुँदैन, सेम नै हो। एउटा फरक चाहिँ अहिले के छ भनेदेखि यो लाइटहरू छ, विभिन्न किसिमका हामीले देख्दै नदेखेको लाइटहरू आएको छ, क्यामेराहरू त्यस्तै आएको छ, अनि त्यसैले गर्दाखेरि त्यो चाहिँ अलिकता फरक लागेको छ।
दाइ कस्तो छ 25 वर्ष अगाडि र आजमा?
हेर्नुहोस्, 25 वर्ष अगाडि हामीले गर्दाखेरि हामीसँग सीमित थियो के स्रोत साधन र यो इक्विपमेन्टहरू पनि सीमित मात्र। त्यसमा जस्तै दुईवटा लाइट, तिनवटा लाइट, एउटा क्यामेराम्यान, एउटा साउन्डम्यान अनि कलाकार हामीले गरेर गरेको त। अब अहिले त केही नभने हाम्रो 35 जना त क्रु मेम्बरै छ।
हजुर
तर एउटा कुरो भन्नुहोस् तपाईँलाई म के भने, यदि यो राजनीतिक परिवर्तन सरिवर्तन यताउति नभए अहिलेसम्म त्यो हिजो आज कुरा नै चलाइरहन्थ्यो होला।
हजुर।
मलाई विश्वास छ त्यो, किनभने पछि यो राजनीतिक परिवर्तनपछि अब त्यो टेलिभिजनमा नि धेरै राजनीतिहरू खेल्न थाले। अब अहिले त अब आज योभन्दा पहिलाको जिएम साहबले एकताल बोलाउनु भएको थियो मलाई, हिजो आज कुरा दाइ फेरि गरौँ नेपाल टेलिभिजन भन्दा, उहाँले नै टाइम निकाल्न सक्नु भएन, उहाँ नै जिएम उहाँले निकाल्न सक्नु भएन, किनभने 3 वर्षको लागि व्यापारीलाई बेचिसकेको छ समयहरू। अन्त व्यापारीले फेरि कसो गर्छ, एक वर्षमा त मेरो त टाइम किनेको पैसै उठ्दैन नि, एक वर्ष लागन पऱ्यो अर्को वर्ष बल्ल प्रफिटमा जान्छ, ब्यालेन्समा आउँछ भने त्यस्तो अब भित्रभित्र साँठगाँठ भएर धेरै कुरो भइसक्यो के। अब नयाँ नयाँ आएको टेलिभिजनसँग पैसा छैन, फोकटमा प्रोग्राम त गर्न सकिन्न।
जस्तो हिजो जति बेला तपाईँहरूले टेली चलचित्र हिजो आजका कुरा बनाइराख्दाखेरि र अहिले आएर 25 वर्ष पछाडि फिल्म बनाइराख्दाखेरि प्राविधिक हिसाबले अथवा काम गर्ने हिसाबले सहज र अप्ठ्यारो कस्तो महसुस गर्नु?
धेरै सहज छ नि, किनभने त्यो बेला भए यो डिजिटल फर्मेट आएको थिएन। त्यो बेला भन्दा हाम्रो सेलुलोइड सिस्टम जुन हुन्छ नि, त्यो गर्दाखेरि त एक तले ख्याट्ट खिच्न पाएको छैन, 10 फिट त फुर्र गइहाल्छ, 1 फिटको 20 रुपियाँ जान्छ, 10 फिट जान पाएको छैन त गयो 200 रुपियाँ।
हजुर।
त्यस्तो त एक तले खर्र एउटा सिन खिच्दाखेरि अनि एउटा डाइलगलाई नि केही नभने 500-600 फिट जान्छ।
अब एकताली बिगार्नु भएको छैन, कहाँ गयो गयो नि। त्यसको त्यो बेला बेला चाहिँ प्रड्युसर टाउको ठोकेर बसिरहन्थ्यो कि डाइलग खाए कि कलाकारले उह गर्थे। अब अहिले यो डिजिटल भएपछि खिच्ने सिस्टमै फरक भयो।
जस्तो अब विषयवस्तुमा अलिकति केन्द्रित बनाउँ, हिजो आजकै कुरालाई नै समावेश गरिएको होला यो चलचित्रमा सर र हेर्दाखेरि।
एक्ज्याक्टली।
जस्तो अब हाम्रो दर्शकहरूले पनि त्यही अपेक्षा गरिराख्नु भएको छ होला। यसले उठाउन खोजेको विषयवस्तु एकदमै भन्न मिल्ने जति भनिदिनुहोस् न।
हिजो आजका समाजमा, हाम्रो नेपाली समाजमा जे जे भइरहेका छन् होइन, यो धेरै जस्तो अहिलेको यहाँको परिवारहरूको सदस्यहरू विदेश जाँदाखेरि उनीहरूको बाबुआमाले के भोग्नु परेको छ, यहाँबाट छोरछोरीको लागि विदेश जाँदा उनीहरूले विदेशमा गएपछि कस्ता भोग्नुपर्छ। अहिले अस्वाभाविक नचाहिने कुरा बिहा स्याहामा चाहिँ होइन के मेहेन्दी रसम के रसम, यो हाम्रै चलनै होइन। यो बेकार बेकारका कुरा थोपरिरहेछन्, बेकार अन्नेसेसरी बेकार खर्चहरू गरिरहेछन्। यो अहिले यो कुरीति जुन समाजमा निस्किया छ यसै विषयमा चाहिँ यो हिजो आजको कुरा बनाएको छ।
जस्तो दिदीतिर गएँ, 25 वर्ष अगाडि तपाईँहरूले समसामयिक विषय अथवा हिजो आजका कुरामा समावेश गर्ने विषयवस्तु र अहिले 25 वर्ष पछाडि फिल्ममै समावेश गर्नुपर्ने विषयवस्तुलाई तपाईँहरूले कसरी हेर्नुभयो?
यो कुरो त सन्तोष दाइले भनिसक्नुभयो नि, सेम नै छ, केही पनि छैन,
बढी कि घटेछन्
घट्याइ छैन बढाइ।
कुरीतिहरू?
जस्तो त्यतिखेर पनि हामीले सन्तोष दाइले के कथा बनाउनुहुन्थ्यो भने जस्तो अब आज के घट्या छ घटना र हिजो आज भनेपछि हिजो के भएको थियो र आज के भएको छ त्यही देखाउनु भएको हो। अहिले पनि हिजो के भइरहेको थियो समाजमा र अहिले के भइरहेको छ समाजमा त्यही नै कथावस्तु छ। अब यसमा फरक त के छ, केही पनि छैन।
जस्तो घटनाक्रमहरू पनि उस्तै उस्तै नै छन्।
घटनाक्रमहरू केही मात्रामा केही अब अलिअलि चेन्ज त भइहाल्छ,
होइन, यस्तो छ, त्यहाँ पहिला हामी समय सीमित हुन्थ्यो।
हजुर।
हिजो आजको कुरामा एकताली एउटा भागमा हामीले आधा घन्टा पाइँदैन थियो, म्याक्सिमम् 22 देखि 23 मिनट देखाउँथ्यौँ, बाँकी सबै विज्ञापनले खान्थ्यो त्यो टाइम, आधा घन्टा टाइममा।
आधा घन्टा
अहिले हामीले चाहिँ केही नै भए पनि मिनिमम 2 घन्टा 20 मिनट त देखाउनु पाउँछ नि। भन्दाखेरि त्यो बेला एक भागमा एउटा मात्र कथा हुन्थ्यो, अहिले कमसेकम 4जनाको कथा छ यसमा, के 4वटा परिवारको कथा छ यसमा।
त्यही अलिकता घटीबढी त भइहाल्छ,
जस्तो दाइ अब पछिल्लो समय प्रविधिको विकास भएको कुरा त यहाँले गरिसक्नुभयो। अहिले आएर अब त्योसँग रिलेटेड तपाईँहरूका को एक्टरहरूकै कुरा गरौँ होइन, कस्तो पाउनु भएको छ एउटा टिम वर्किङको हिसाबले?
होइन, हामीसँग जति पनि को एक्टर सबै राम्रो राम्रो प्रोफेसनल नै छन्, जस्तै के के अधिकारी, त्यसपछि रिमा विश्वकर्मा, रिचा शर्मा, अनि दिव्यदेव पन्त जुन उहाँ चाहिँ एकदम राम्रो, उहाँ चाहिँ यो थिएटरबाट आउनु भएको हो है। त्यस्तै मसँग निरञ्जन अर्यालजी हुनुहुन्छ, उहाँ मेरै हिजो आजको कुरामा धेरै राम्रो गर्छ। उहाँको त गेटअप र लुकले नै गर्दाखेरि त्यो क्यारेक्टर ठ्याक्कै सुहाएको छ।
हजुर।
उहाँकै श्रीमतीको रूपमा चाहिँ लक्ष्मी भूषालजी, उहाँ त्यस्तो एकदमै राम्रो, उहाँ चाहिँ हरिशरणम भनेर चिनिने मान्छेहरू, उहाँलाई अलिक डिफ्रेन्ट क्यारेक्टर दिएका छौँ। अब रमाजीलाई अब उहाँले त म र उहाँको जोडी नै भने हिजो आजको कुरा सक्सेसै हुँदैन। त्यसले गर्दाखेरि नयाँ नयाँ कलाकारहरू ल्याएको छौँ र त्यसको साथसाथै हाम्रो यो गीतको सिक्वेन्समा चाहिँ धेरै कलाकारहरूले साथ दिनुभएको छ।
जस्तो अब यो फिल्म जति बेला रिलिज होला यसले एक किसिमको चेन्जेस कस्तो ल्याउला? किनभने जहिले पनि अब व्यावसायिक हुन सकेन होइन, चलचित्रकर्मीहरू जहिले पनि पीडामा भए, यसमा चाहिँ सधैँभरि एक किसिमको असमञ्जस्यता कायमै रह्यो भन्ने गुनासो जो कसैले गरिराख्दाखेरि तपाईँहरू नै लागेर बनाएको एउटा फिल्मले नेपाली फिल्म इन्डस्ट्रिजको टर्निङ पोइन्ट कस्तो बनाउला?
भुइँचालो ल्याउला।
अब हेर्नुहोस्, यसमा जुन हाम्रो यो गीतको यो एउटा गीत यो जुन केस छ, यसमा चाहिँ जति कलाकार त्यसबाटै देख्नुहुन्छ उहाँहरूले कि फिल्म इन्डस्ट्रीभित्र पनि युनिटी कस्तो छ भनेर, एकले अर्कोलाई कसरी सपोर्ट गरिरहेको छ भनेर। किनभने झन्डै झन्डै यहाँ हामीले चाहिँ 25-26 जना कलाकार समेटेको छ एउटा गानामा मात्रै, त्यसैबाट थाहा हुन्छ।
हजुर।
यसमा नयाँ चेन्ज यही हो।
जस्तो दिदी तपाईँहरू जति बेला पर्दामा आउनुभयो, जति बेला तपाईँहरूको जमाना थियो, अहिले पनि सकिए गएको अवस्था होइन, र पनि पछिल्लो जेनेरेसनलाई तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? जस्तो के के अधिकारी, रिमा विश्वकर्माहरूसँग काम गरिराख्दाखेरि तपाईँले कस्तो फिल गर्नुभएको छ? विगतको याद कतिको दिलाइराख्नु भएको छ उहाँहरूले?
होइन, उहाँहरू पनि राम्रो, त्यही भने अब यहाँ अहिले चाहिँ यसो हेर्दा मैले हेर्दाखेरि उहाँहरू राम्रो हुनुहुन्छ, राम्रो कलाकार छान्नु भएको छ सन्तोष दाइले। अब यस्ता पनि छन् कि अब त्यो न तिनीहरूसँग डिसिप्लिन छ न कुनै के भन्ने त्यसलाई त्यो
कस्तो भने मतलब ए अनुशासन पनि छैन।
डिसिप्लिन पनि छैन, एउटा अनुशासन पनि छैन, त्यो पनि छैन क्या।
अनि एउटा
यस्ता पनि आएका छन्, अब विभिन्न थरी आएका छन्, तर जतिमा मैले काम गरेको छु राम्रो हुनुहुन्छ। अहिलेको बहिनीहरू राम्रो गर्नुभएको छ।
दाइ सेम यहाँको अनुभव के रह्यो पछिल्लो पुस्तामा संस्कारको हिसाबले, सिकाइको हिसाबले, प्रोफेसनलिजमको हिसाबले?
होइन, मैले पछि अब हेर्नुहोस् पछिल्लो पुस्ता भने एक्ज्याक्टली म यसलाई भने, तर मेरो टोलीमा आएपछि त उनीहरूले त्यो शिक्षण किन मका एउटा मका के अरे म्यानर आफूले पनि रेस्पेक्ट गर, जुनियरलाई माया गर, सिनियरलाई रेस्पेक्ट गर्नै पर्छ। र टाइम मका त धेरै एकदम टाइममा चाहिँ आउनुपर्छ भन्ने चाहिँ हुन्छ। तर केही केही नयाँ पिँढीहरूमा देखाएको छ उनीहरू त्यो अब पछि गएर थाहा पाउँछ। अब एकतालि हिरो बन्न पाएको छैन, ऊ फिल्मको आर्मीको जरेल भए जस्तो ठान्छ कि अरू अरू आर्टिस्ट मभन्दा जुनियर, म चाहिँ हिरो भनेपछि त्यो हुन्छ नि, हिरोइन भनेपछि त्यो अर्को त्यो नबुझ्दाखेरि घमण्ड हो, पछि पछि बुझ्दै गएपछि त्यो सेलाउँछ सबै।
डिसिप्लिन र रेस्पेक्ट भनेको छैन क्या।
दाइ हजुरहरूसँग मैले कुरा गरेर
मैले भने डिसिप्लिन र रेस्पेक्ट भनेको छैन क्या अहिलेको कति
यहाँहरूसँग मैले यो इन्टरभ्यू गरिराख्दाखेरि मैले एउटा कुरा दर्शकहरूलाई भन्नै पर्ने हुन्छ। पछिल्लो पिँढी जो कलाकारितामा आउन खोजिराख्नु भएको छ, दाइ कलाकार भनेको चाहिँ के हो? उहाँहरूलाई तपाईँले एकदमै छोटकरीमा कति कुराहरू भयो भने कलाकार हुन सकिन्छ केही भनिदिने हो कि?
ओहो, यो कुरा त तपाईँले प्रश्न त सानो छ, यसको उत्तर धेरै ठुलो छ। यो सब न्यूनतम के हुन्छ भने कलाकार भनेको हामी समाजको ऐना हौँ कि हामीले गरेको कुराले समाजमा धेरै इफेक्ट पर्छ।
कम्तीमा न्यूनतम कुरा चाहिँ के?
र हामी कलाकार भनेको एउटा कुनै एक दल, कुनै एक गुट, कुनै एक समाज, कुनै एक परिवारको हुँदैन कि कलाकार सबैको लागि हुन्छ। र ऊ चाहिँ समाजको ऐना हो कि उसले चाहिँ अब ऐना जस्तो रूप देखाइदिन्छ, ए यस्तो भइरहेछ है भनेर। कलाकार स्वयं आफू हुँदैन कहिले पनि, विभिन्न चरित्रमा हिँडिरहेको हुन्छ, ऊ आफ्नो चरित्रमा कहिले बस्नै पाउँदैन। त्यो कलाकार
त्यो कुरा चाहिँ सिकेर आउनु पर्यो भन्ने यहाँको।
त्यो भित्री गुणै हुन्छ। कलाकार भन्दाखेरि यो कुनै ट्रेनिङ लिएर आउने कुरो होइन। हेर्नुहोस्, ट्रेनिङबाट केही सिकेको कुरा मार्छ। जस्तै सबै कलाकारलाई हर्स राइडिङ आउँदैन होला, फायरिङ गर्न आउँदैन, फाइटिङ आउँदैन होला, डान्स आउँदैन होला, त्यो पछि माझिने कुरा हो। तर कलाकारिता भन्ने जुन हुन्छ नि एउटा भित्री गुण, त्यो दैवीले पनि दिनुपर्छ। त्यसलाई आशीर्वाद माथिबाटै नाट्यस्वरीले ल नाचेर खा, गाएर खा, यसो गरेर खा, अभिनय गरेर खा दिनैपर्छ। It bless.
दिदी यहाँको बुझाइ के?
सेम हो।
जन्मजातै हुनुपर्छ गुण?
यो जन्मजात किन हामीले कसैसँग सिकेको होइन नि त, हामीले कति ट्रेनिङ लिएको होइन नि त। न सन्तोष दाइले लिस्यो, न मैले लिएँ, अब हुनु हरि दाइहरूले कसैले लिएको होइन, त्यो आफैबाट हुनुपर्छ एउटा।
अब हामी हिजो आजका कुरा भित्रै चलचित्रमै केन्द्रित बनाउँ। गीतको कुरा अघि उठिरहेको थियो, कस्तो खालको छ? यहाँहरूकै अलिअलि गुनगुनाइदिनु भयो भने हाम्रो दर्शकहरू अलिकति रमाइलो मान्नुहुन्थ्यो कि।
हे जदौ माया जदौ कालीमा रिडी मिसाको, हे जदौ माया जदौ रिडीमा काली मिसाको।
एकदम
यो एकदमै टिपिकल गीतलाई यहाँहरूले एउटा टाइटल सङकै रूपमा अगाडि बढाइराख्नु भएको छ होइन? भनेपछि ठुलो एउटा अपेक्षा छ। र जाँदा जाँदै अब हामी धेरै समय पनि लिँदैनौँ, यहाँहरूको व्यस्ततालाई पनि हामीले बुझ्दै जाँदा जाँदै हिजो आजका कुरा र भोलि फिल्म आइसकेपछि दर्शकहरूका लागि के छ सन्देश?
दर्शकहरूलाई हाम्रो त सन्देशहरू केही पनि छैन, त्यही हो। यो हिजो आजका कुरा भनेको फिल्म यो हाम्रो होइन, यहाँहरूकै हो। यहाँहरूकै मायाले गर्दाखेरि आज हामी यो अवस्थासम्म आएका छौँ र मलाई पुरा विश्वास छ दर्शक महानुभावहरू आउनुहुन्छ, यहाँहरूकै आफ्नै फिल्म हिजो आजका कुरा हेर्नुहुन्छ र आगामी दिनमा पनि फेरि मलाई यो हिजो आजको भाग 2, भाग 3, भाग 4 बनाउन बाध्य गराउनु हुनुहुन्छ
हामीलाई माया गरिदिनुहुन्छ।
ए भनेपछि प्लानिङमै हो त है
भने एकदम प्लान, पूर्ण प्लानले बाध्यता गर्नुहुन्छ। र आगामी मेरो अहिले त मेरो छोरामा गएको छ, अब नातिको पालोमा पनि यसले सुरु गर्छ यही।
दिदी, के छ यहाँको
अब
दर्शकहरूको लागि?
त्यही माया गरिदिनुहोस्। एउटा कुरा चाहिँ के भने हामीले धेरै मेहनत गरेर तन मन धन ज्यान सबैतिर हामीले काम गरेका हुन्छौँ कि अब यस्तो लाइटमा बस्नुपर्छ। अब हिजो राति प्याकअप हुन्छ 10 बजे, कुनै बेला राति 1 बजे, उहाँहरूकै लागि हामीले मेहनत गरेको हो नि, यति मरेर दुःख गरेर गरेका छौँ। त्यसैले फेरि हामी माया चाहन्छौँ क्या। त्यति गरेपछि उहाँहरूले चाहिँ हामीलाई माया गरिदिनुहोस्, फिल्मलाई मन पराइदिनुहोस्, गएर अलिकति दुःख नमानेर गएर हलसम्म हेरिदिनुहोस् र त्यो प्रतिक्रिया हामीलाई दिनुहोस् कि फलानाले यस्तो बनाएको छ वाह भन्ने चाहिँ हामीले सुन्न पाइयोस्। र
भनेपछि हामी पनि अब यहाँहरूलाई शुभकामना, पहिलो भाग 1 को 2 3 4 5 हामीले पनि हेरिराख्न पाऊँ। यहाँहरूलाई एकदमै हाम्रो तर्फबाट पनि शुभेच्छा, शुभकामना।
Thank you, thank you, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र दर्शक महानुभाव, जय दर्शक महानुभावहरू, दर्शक महानुभावहरूलाई पनि धेरै धेरै नमस्कार र यहाँहरूलाई पनि नमस्कार।
दर्शक हस्, दर्शक महानुभावहरू, आज हामीले यो सुटिङ स्पटमै कुराकानी गऱ्यौँ नेपाली कलाकारिताका हस्ती जोडी सन्तोष पन्त र रमा थपलियासँग। उहाँहरूको हिजो आजका कुरा 25 वर्ष अगाडि सुरुवात भयो र अहिले फिल्ममा भाग 1 को रूपमा मात्रै आउँदैछ। 2, 3, 4, 5 तपाईँ हाम्रो सपोर्टको कारणले अगाडि बढ्छ भन्ने सम्मको पनि प्रतिबद्धता आइसकेको छ। यो भिडियोलाई अधिकतम तपाईँहरूले सेयर गर्ने प्रयास गरिदिनु होला। हस् त, नमस्ते।